ए झुत्रा बुढाबुढी, किन घोत्लेर बसेको छौ त? के पिर पर्यो तिमीहरूलाई?
हामीलाई त साह्रो पिर पर्यो नि भाइ चतुरे।
के पिर पर्यो भन न यहाँ चतुरेले।
के हुनु नि बाबु, ऋण लाइछ, 10 लाख पैसा तिर्न पर्ने छ अर्काको, केही छैन। त्यो एउटा जग्गा थियो, त्यही पनि गाउँतिर ऋण मागौँ भने त्यही जग्गाले भन्छन्। त्यो जग्गा दिएर धितो राखेर गर्नुभन्दा बरु त्यो जग्गा बेच्ने मान्छे पाए हुन्थ्यो भने के चाहिँ गर्ने होला बाबु, भनिदिनु न।
ए जग्गा बेच्दिने तिमीहरू?
2 रोपनी जग्गा छ है, त्यो बेच्नु पर्यो चतुरे, मान्छे खोज्न त।
ल भन, 2 रोपनीको कतिमा बेच्ने ल भन।
2 रोपनी? अब हामीलाई चाहिएको चाहिँ 10 लाख हो, त्यही 10 लाखमा बेचिदिन्छौँ ल।
10 लाख चाहियो
10 लाखमा बेचिदिन्छौ? ल चिन्ता नगर, तिमीहरूको जग्गा होइन 2 दिनभित्र बेचाउने जिम्मा मेरो। ल
तैँले पाटो त चिने नि हाम्रो पाटो?
तेरि पुजारा पाटो होइन?
त्यही पाटो हो।
त्यही पाटो हो ल।
ए त्यो पाटो भने मेन रोडको नजिकैको पाटो हो होइन, मजाले बिक्री हुन्छ, तिमीहरू चिन्तै नगर, म अहिले चाहिँ गाईको खोज्न हिँडेँ है त।
ल ल ल।
ए बन्दुक बाउ, ल हेर रुमाल जस्तो जग्गा, मुटुको जग्गा यही हो।
ए तैँले भने जग्गा यही हो?
होइन त, 2 रोपनी छ होइन। अब तिमी कतिमा किन्छौ त भन?
ल भन्नु त, कति भन्नु त, 2 रोपनी जग्गा चाहिएकै हो मलाई।
अब मलाई अप्ठ्यारो पर्ने बेच्नु लाग्यो हो होइन, रोपनीको 10 लाख रुपियाँ भएपछि 20 लाख रुपियाँ भयो भने चेट कुरो मिल्छ।
ल ल ल ल, 20 लाख रुपियाँ किन्न किन्नु नि, गजबको जग्गा।
किन्छौ होइन त तिमी? ल पर्सि बाङ्ला बार होइन, एकदम राम्रो उत्तम साइड छ, त्यो दिन 20 लाख मालपत्र ल्याएर सबै कुरो पास गर्नुपर्छ नि।
ए पैसा त म एक हातले चाहिँ दिने, एक हातले जग्गा थिचेर लिने हो।
ल त्यही कुरो।
चतुरे, हाम्रो जग्गा बेच्दिस् त भाइ यो जग्गा?
ए छेत्तेरिका
के ए झुत्रे, यो जग्गा तेरो पो हो?
यो जग्गा मेरो है, अब ऋण लाएर खत्तम डुब्यो है, 10 लाख रुपियाँ ऋण लगाइथ्यो, अब चतुरेलाई बेच्दे ऋण तिर्नु पर्यो भनेर चाहिँ अनि भने भाइ मेरै जग्गा त हो नि।
तिमीहरूले कतिमा बेच्यो भने त यसलाई?
यसलाई रोपनीको 5 लाखका दरले 2 रोपनीको 10 लाखमा बेच्दे भने भाइ यसलाई।
तँलाई फटा, तँलाई त मलाई तँलाई अहिले तँले मलाई फसाउन खोज्या। झुत्रिया जग्गा रहेछ होइन, त उसले 10 लाखमा बेच्नु भने रोपनीको 5 लाख, त साढे 10 लाख रुपियाँ चाहिँ मसँग घुसाउन खोज्या तैँले।
ए 20 लाखमा पो भनेछ यसले।
20 लाख भने त त्यसले भर्खर।
ए
20 लाख बेच्यो भने 10 लाख फाइदा हुन्थ्यो नि मलाई।
हेर झुत्रे, यसले मलाई 10 लाख रुपियाँ फाइदा खान खोजेर छ होइन, तेरो जग्गा 10 लाख रुपियाँ होइन, म बरु तँलाई 2 लाख रुपियाँ थपेर 12 लाखमा किनिदिन्छु।
12 लाख दिन्छौ?
12 लाखमा किनिदिन्छु, कहिले जाने पास गरेर नभन्।
पास गर्ने भोलि नै हिँड्यो नि त।
ल हिँड्नु त हिँड्नु भोलि
ए बन्दुक बेच बाउ, कुरो मैले गर्नु त नआउने हो होइन। यो पाटा चाहिँ रातभरि वीर र मसान खेल्छ नि, अब किने किन नकिने नकिन मात्रै हो नि।
खेल्छन् तँलाई फटा। यो चतुरे कति बाटो छ थाहा छ? यसले चाहिँ हेर यहाँ मसान ससान खेल्छ भनेर नकिनाउनलाई उसलाई फाइदा खान पाएन होइन, त्यही भएर यस्ता कुरा जाने म त्यस्तो कुरामा विश्वास गर्दिनँ होइन। ल तिमीहरू पैसा सैसा म लिएर आउँछु, तिमीहरू जुन जग्गाको पूर्जा सुर्जा लिएर आएर उही मालपत्र भेटौँला है त।
ल ल 12 लाख त दिन्छौ नि।
किन्न दिनु उही गन्दिहाल्छु नि भाइ म।
ल ल ल।
ल म पनि हिँडेँ अहिले पैसाको तह गर्न।